हाम्रो यात्रा सफल होस् है। ल नमस्कार सर, कैसे हो? क्या आप तो सिक्योरिटी है या बिजनेसमैन है? आप तो सिक्योरिटी है ना, तो मैं लग रहा हूँ इधर दुकान चला रहा है। ल हामी अब यता पूर्वतिर लाग्दैछौँ, महेन्द्र राजमार्ग, यो बुटोल नारायणघाटको बाटो पर्यो। हामी यहाँबाट चाहिँ अब त्रिवेणीतिर हेडिङ गर्दैछु। हामी यो महेन्द्र हाइवेदेखि यताबाट चाहिँ यो दाहिनेतिर जाँदैछौँ। यो बुद्ध भगवान्को चाहिँ गौतम बुद्धको मावली गाउँ भन्ने यहाँ गेट रहेछ ठुलो, यहाँबाट चाहिँ जाँदैछौँ। हामी बुद्ध भगवान्को मामाली क्षेत्रमा आइपुग्यौँ। यहाँ महामाया भवानी माध्यमिक विद्यालय पनि रहेछ। ल यो गर्मी एरिया भएर चाहिँ रुखहरू कति महत्त्व के, यस्तो छाया दिएछ, शीतलो दिएछ होइन। यो ठाउँ रहेछ। यता खैरेनी यता जाने चाहिँ देवदाह नगरपालिका जाने बाटो पनि यतापट्टि रहेछ। यो शीतल नगर हामी यो बाटो आएको होइन। यहाँनिर चाहिँ विवाहको कार्यक्रम पनि चल्दै रहेछ। ल यो ठाउँ रहेछ रूपन्देही जिल्लाको देवदाह म्युनिसिपालिटी वार्ड नम्बर 4 भवानी। ल हामी भित्र जाँदैछौँ। अति नै इतिहास बोकेको यो रुखहरू रहेछ होइन।
वर्ष पहिला हामी यो ठाउँमा आउने भनेर भगवान् बुद्धको दर्शन गर्ने अनि मामाको घरमा पनि आउने भनेर हामी आएको है। तर बिचैमा हाम्रो भाउजू चन्द्र कुमारी बिति गयो, हामी त्यसैले उहीँबाटै उहीँ देहावसान भएकोले भगवान् के बुद्ध गयामा
आउन पाएन।
आज सपना पुरो भयो।
बल्ल पुरा भयो।
बुद्ध गयामा गएर त्यो बाटो फर्केर मावलीमा पनि जाने हो भनेको है हामीलाई। 25 वर्ष 25-26 वर्ष भयो लु चन्द्रकुमारी भाउजूको त्यो बल्ल।
लास्टमा हामी बल्ल आज पुग्यो।
हामीहरू यहाँ अहिले बुद्ध भगवानको चाहिँ मामाली क्षेत्र मायादेवीको चाहिँ यो माइती क्षेत्रमा चाहिँ हामी आएको छौँ। ल अहिले सबैजना हामी चाहिँ दर्शन गरेर ग्रुपिङ फोटो खिच्दैछौँ। सबैजनालाई चाहिँ नमस्ते। ल सबैजना खुसी छौँ। आज हाम्रो पूर्व शिक्षक अमरनी फुपूले त भन्नुभयो धेरै पहिलादेखि इच्छा थियो यहाँ दर्शन गर्ने, आज चाहिँ उहाँले चाहिँ पाइला टेकेर खुसी जनाइसक्नु भएको छ। ल फेरि पनि नमस्ते। ल हामी चाहिँ त्रिवेणी धाम नजिकै आइपुग्यो होइन। हजुर हामी ल नमस्कार, हामी आइपुग्यौँ, त्रिवेणी धाममा आइपुग्यौँ। ल फुपू आउनुहोस्। गर्मी चाहिँ छ है, तर ठिकै छ। हजुर हामीहरू आइपुग्यौँ त्रिवेणी धाम। कस्तो लागिरहेछ यात्रा हजुरहरूलाई? हो राम्रो होइन? पवित्र ठाउँमा हामी आइपुगेको छौँ। अब हेर्ने, दर्शन गर्ने, घुमघाम गर्ने होइन। ल हामी सबैजना आइपुग्यो। हजुर ल हाम्रो गण्डकी प्रदेशै रहेछ यो ठाउँ पनि, त्रिवेणी बजार। ल त्रिवेणी बजार नवलपुर 6। हाम्रो श्रद्धालुहरू। हजुर अब ल हेर्नुहोस्, ल हेर्नु है, तपाईँले नै चाहिँ यो भिडियो मार्फत दर्शन गर्नुहोला। प्राचीन ऐतिहासिक श्री भक्तेश्वर शिवालय मन्दिर, त्रिवेणी धाम, नवलपुर, नेपाल। विक्रम सम्वत 1821 भनेपछि त पुरानो रहेछ। त्यो रहेछ। ल सबैजना यो घाममा सबै हिँडेर आउनुभएको छ, हेर्दै हुनुहुन्छ, कोसिस गर्नुभएको छ होइन। हामी यो प्राचीन ऐतिहासिक श्री भक्तेश्वर शिवालय मन्दिरमा हामी प्रवेश गरिसकेका छौँ होइन। हजुर यहाँबाट सबै श्रद्धालु भक्तालुहरू यसरी आफ्नो आफ्नो, खोइ हाम्रो दाइले बाँसुरी ल्याउनु भएको छ छैन? ए ल खोइ तपाईँ बाँसुरी? हजुर, ल हामी आइसक्यो। ल त्रिवेणी धाममा आयो।
आइपुग्यो।
ल यहाँ चाहिँ यो हामी त्रिवेणी धामको बारेमा यहाँ पारी जो मन्दिर के छ त्यो त त्यसको बारेमा यहाँ बाबाले भन्नुहुन्छ। के नाम हो हजुरको?
त्यो सीता, मेरो नाम राधेलाल हो।
राधेलाल बाबाले चाहिँ भन्नुहुन्छ। बाबा नमस्ते, भन्नुहोस् न यहाँको यो त्रिवेणी धामको यो यहाँको बारेमा उता पारी।
हजुर नमस्ते। अब यो त्रिवेणी चाहिने हाम्रो पुरानो चाहिने यो चाहिने देउताहरूको सभा लाग्ने ठाउँ हो यो।
हजुर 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 हजुर।
त्रिवेणी नारायण भगवानको पैतला हो।
आहा हजुर हजुर।
शिर चाहिने मुक्तिनाथ, छाती चाहिने देवघाट, यो पैतला त्रिवेणी पर्यो।
ए आहा हजुर हजुर हजुर
हजुर। अनि यसको पारी गएपछि हजुरको त्यहाँ पारी गङ्गाजीको ठिक किनारमा सीता पाइला वाल्मीकेश्वर भगवानको मन्दिर छ।
हजुर। त्यो झन्डानिर। हजुर हजुर।
हजुर, त्यही झन्डा हामीले लगाएको हो।
त्यसलाई सुस्त भन्दैन सुस्त।
त्यहाँबाट चाहिँ नि हजुरले पूर्वतिर गएपछि वाल्मीकि आश्रम, सीता आमाले तपस्या गरेको वाल्मीकि आश्रमको लवकुशको जन्म स्थान।
हजुर। हजुर। लवकुशको।
अनि हजुर हजुर, त्यहाँदेखि पूर्व, त्यहाँदेखि दक्षिण लायो भने हजुरको आजभन्दा 1300-1400 वर्ष अगाडिको मन्दिर महादेव मन्दिर जटेश्वर भगवान।
आहा, त्यहाँदेखि पूर्व। हजुर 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 हजुर। आहा हजुर हजुर हजुर
अनि त्यहाँबाट फेरि अर्को चाहिने नरदेवी आमा, नरदेवी आमा जुन आलालाई चाहिने अमर गरेका हुन्, उहाँ पनि पुरानो देउताको स्थान।
हजुर हजुर। ओहो, धेरै इतिहास बोकेको ठाउँ होइन।
हजुर,
अनि यहाँ चाहिँ प्राय कहाँ कहाँ अब संसारभरिबाट आउँछ होला, इन्डियाबाट आउँछ होला, नेपालको चाहिँ नेपाल राज्यको होइन, बिहारकोहरू आउँछ।
पुरै पुरै पुरै। हजुर हजुर, यता बिहारको, यता उत्तर प्रदेशको, अनि उता दक्षिण यहाँ चाहिँ हजुरको कर्नाटक, केरला फेरला यो।
हजुर। ओ बढीमा चाहिँ हिन्दू श्रद्धालुहरू आउनुहुन्छ होइन, भक्तजनहरू आउनुहुन्छ, नेपालको पुरै आउनुहुन्छ।
हजुर, हाम्रो नेपालको त पुरै आउँछ।
यो चाहिँ हाम्रो गण्डकी प्रदेशै पर्ने रहेछ है यो पर्ने चाहिँ।
हजुर हजुर, गण्डकी प्रदेश
यो नवलपुर चाहिँ पहिला नवलपरासी, अहिले नवलपुर जिल्ला।
नवलपुर। अहिले दुईवटा वार्ड मात्रै छ उता परेको।
ए हो, ओहो ल। यहाँ यो त कति छरी छाया होइन, शीतलो।
अनि वाल्मीकि जानुहुन्छ तपाईँहरू?
उता पारी।
डुङ्गा हाम्रो लगाइरहेछ ल, जकेट सकेट जम्मै छ।
हजुर। त्यसलाई हजुर, त्यसलाई के भन्छ अरे पारीको? वाल्मीकि रे।
वाल्मीकेश्वर भगवान्।
हजुर, वाल्मीकि ईश्वर भवन हो। ए सुस्त कता हो त?
सुस्ता यहाँ दक्षिण पर्यो।
ए टाढा छ।
हजुर होइन, 14-15 किलोमिटर दक्षिण।
ए वास्तवमा यो होइन।
यो होइन,
ए यो होइन। ओके ओके, ल हुन्छ।
विवादी हाम्रो लेपुलेक कालापानी अनि त्यही सुस्ता, यही त छ विवाह।
ल धन्यवाद, धन्यवाद बुवा। ल के नाम भन्नुभयो?
राधेलाल माझी।
राधेलाल बाबा, धन्यवाद। ल हजुर, हाम्रो चाहिँ आमाहरू पारी जानको लागि यसरी चाहिँ डुङ्गा प्रयोग गरेर हामी पारी जाँदैछौँ। यो नारायणी नदी क्रस गरेर डुङ्गामा जाँदैछौँ। सबै नेपालको झन्डाहरू लगाएको छ, किनकि यो बोर्डर पनि हो, इन्टरनेसनल सिमाना पनि पर्छ, उता इन्डिया पर्यो। ल यहाँनिर चाहिँ जय हर हर महादेव बाबा। होइन हाम्रो ल सबै लाइफ ज्याकेट लाएर चाहिँ हाम्रो सबैजना आमाहरू ल है ब्यालेन्स मिलाएर चढ्नु होला। हजुर लाइफ ज्याकेट राम्रोसँग लाउनु होला, बान्नु होला लाइफ ज्याकेट। हामी नेपालको झन्डा वाहक डुङ्गामा हामी उता पारी जाँदैछौँ वाल्मीकि मन्दिर तिर। उता पारी चाहिँ इन्डिया भन्छ, यता चाहिँ नेपाल। यो नदी नारायण नदीले चाहिँ सिमाना छुट्याएको रहेछ। हजुर हजुर, सबै डुङ्गामा यसरी नेपालको झन्डा लगाएको छ, किनकि यहाँ यो होइन इन्टरनेसनल भएको कारणले गर्दा, यहाँ सीमा भएको कारणले गर्दा।
यहाँबाट बस
राधेलाल बाबाको डुङ्गा रहेछ पुरै।
हाम्रो मिलेर कमाउने, मिलेर खाने, सबै बाँडी तोडी खाने, एक्लै कमाएर एक्लै नखाने।
हजुर। हो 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 हजुर, यहाँ नेपालको झन्डा मात्रै छ, इन्डियाको झन्डावाला बोर्ड पनि छ डुङ्गा।
होइन, यहाँ लाग्दैन इन्डियाको।
उता उता राख्छ, उता पारी इन्डिया होइन त्यो।
हजुर, उतै लाग्छ। हजुर, त्यहीँदेखि हो।
कुन ठाउँ पर्छ त्यो? इन्डियाको कुन ठाउँ हो बाबा? इन्डियाको कुन ठाउँ हो त्यो?
हजुर, त्यो भैँसा रटन भन्छ।
ए उ त्यो सेतो घरहरू भएको इन्डिया हो।
इन्डिया।
आहा ल ल, त्यहाँको मान्छे नेपाली बोल्छ कि हिन्दी बोल्छ बाबा?
को त हिन्दी बोल्छ, बिहार हो नि।
त्यहाँको मान्छे? ए ल ल ए ल ल, हाम्रो यात्रा सफल होस् है। ल हाम्रो यो बोटको हेलो भान्जी, नेपालको झन्डा समातेर पुरा। ओके, हामी अब जाँदैछौँ पारी वाल्मीकि मन्दिरतिर जाँदैछौँ। अब लवकुशको जन्मस्थान सीता खोइ, ए हजुर हजुर, त्यो पनि हाम्रो ल हजुर, ए ल म यहाँ बसेँ ल, ओके ल त्यहाँ बस्नु, तपाईँ ब्यालेन्स मिलाएर बस्नु। हामी नदीको बिचमा चाहिँ हामी नारायणी नदीमा हामी प्रवेश गरिसकेका छौँ। अब हजुर हजुर, ल बाई बाई नगरौँ न हामी, तपाईँहरू नै आउने हो यतै। ल यही हो त्रिवेणी धाम। हामी चाहिँ यता सबैजनाले आफ्नो लाइफ ज्याकेट राम्रोसँग लगाउनु। हजुर हजुर हजुर। ओहो, पुरा पृथ्वीनारायण शाहले यसरी झन्डा उठाएको छ, झन्डा समातेछ तपाईँहरूलाई। पऱ्यो पऱ्यो सबै। हाम्रो चालक भाइले भनेअनुसार चाहिँ हामी चाहिँ चितवन जिल्लामै, हामी नदी पारी भन्ने चितवन जिल्लातिर जाँदैछ। नवलपुर। हाम्रो अर्को बोट चाहिँ त्यो त्यहाँ डेन्जर एकदमै खतरा चालकहरू रहेछ त्यहाँ दुईजना। हाम्रो यहाँ भाइ एकजना, हाम्रो भाइ फेरि खतरा रहेछ, एकैजनाले पुरा चाहिँ हामीलाई चाहिँ अब यहाँबाट चाहिँ हामीलाई पूर्वतिर यसरी ठाडो लगाएर चाहिँ बल्ल उता लान्छ होला कि यिनीहरूले, तर तरिका त्यो हो कि। हाम्रो अर्को बोट चाहिँ त्यहाँ छ, त्यहाँबाट यसरी ल्यायो। ल ल, ओहो ल, होइन त्यताबाट हामीलाई नि खिच्ने गरौँ न, हामीले मात्रै खिच्यो। ल है तपाईँहरूलाई नि पानी, ल यहाँको गङ्गाजल ल। ल भाइ तपाईँको नाम के पर्यो? आकाश सानी भाइले, आकाश सानी भाइ एक्लैले यो दुईजना भाइलाई चाहिँ लिड गर्दैछ। आमा आमामामा, ल सबैजना चाहिँ ल हामी त यहाँ चाहिँ नदीमा चाहिँ हामी नारायणी नदीको क्रस गर्दैछौँ। सबैजनाले चाहिँ भिडियो मार्फतै अब आफूले चाहिँ इन्जोय गर्नु होला। हजुर हाम्रो अर्को बोर्डमा चाहिँ त पुरा गानाहरू चल्दैछ, गीतहरू चल्दैछ। एउटा जानकारी पाएँ, यहाँ भाइले चाहिँ भन्दैछ कि यो बर्खाको समयमा यहाँ चाहिँ बोट चल्दैन, जेठको 15सम्म चल्छ भनिराखेको छ है। अहिले त्यो पछाडि दसैँ पछाडि मात्रै चल्ने भयो। यसरी चाहिँ बोट चाहिँ अलिकति ठाडो लगेर त्यहाँबाट चाहिँ उहाँ राख्ने रहेछ क्या। ट्याक्कै यहाँ नेपालको झन्डा छ त्यहाँनिर। हामी चाहिँ यहाँ नदीको किनारमा आइपुग्यौँ। अब हावाले चाहिँ हेर्नु न यसरी डुङ्गालाई चाहिँ यता कुना कुनातिर लैरहेको छ। जय जय हो ल। यसरी चाहिँ हामी चाहिँ नदी पारी आइसकेको छौँ। सानोमा चाहिँ रामायण महाभारत हेर्दा चाहिँ यस्तो यस्तै ठाउँहरू देखिएको थियो, त्यही जस्तो लाग्यो। उस्तै उस्तै। हजुर ल, हजुर
सीता माताले पहिला यहाँ बोतल राखेर है, पाइला राखेर वनवास।
पाइला राखेर यहाँबाट वनवास निक्लिनु
हजुर। आहा, बडो आनन्दको ठाउँ रहेछ। यतापट्टि नदी छ, उता नदी छ है। नमस्ते, के नाम पर्नुभयो?
यो त नेपालै पऱ्यो।
सन्तोष पुन। अनि तपाईँहरू त आनन्दसँग यहाँ शीतलमा बसिरहनु भएको छ है। यो कुन ठाउँ रे यो?
यो ठाकुरबारी विष्णु मन्दिर हजुर।
विष्णु मन्दिर हो, ठाकुरबानी। ए यो चितवनै पर्यो है, नेपालै पर्यो।
चितवन
यतापट्टि नदी छ?
छ हजुर।
ए कुन नदी हो नि त्यता? नारायणी हो?
नानी सोनभद्र तम्सा भन्छ।
ए सोनभद्र तम्सा होइन। अनि इन्डिया यता परेन है, त्यो नदीदेखि उता?
ए त्यो नदीबाट उता इन्डिया।
हामी यहाँबाट चाहिँ वाल्मिकीसम्म चाहिँ सबै हाम्रो नेपालको।
ए ओ वाल्मिकी यो बाटो हिँड्ने कति टाइम लाग्छ?
यताबाट तपाईँको 40 देखि 45 मिनट।
हो
अनि हाम्रो उहाँको छोराछोरी जन्मेको ठाउँ, अनि उहाँको पढाइ लेखाइ गुरुकुलहरू जुन थियो नि पहिला, एक्ज्याक्टली त्यही ठाउँ हो।
ए अँ ए लवकुशहरू जन्मेको ठाउँ हो?
हाम्रो सबै मन्दिरहरू, पानी व्यवस्था, शौचालयहरू, पसलहरू सबै छ, चाउमिन मोमोहरूको व्यवस्था सबै छ।
अँ अँ
हाम्रो नेपालको प्रहरीहरू पनि सबै उहाँ छन्।
त्यहाँ छ है।
तपाईँहरूलाई बिचमा केही त्यस्तो हुँदैन, मस्त जानु, इन्जोय गर्नु, हिँडेर जाने, आधी घन्टा जति छ चिलमा जाने।
अँ हिँडेर जाने त्यहाँ? अँ ओके ओके ल।
हामी पनि भर्खरै।
के नाम भन्छ नि तपाईँको?
सन्देश चौधरी।
सन्देश चौधरी भाइ, धन्यवाद। ल ओहो यहाँ त मजा छ नि पुरा चाहिँ, हेर्नु त त्यो। नमस्ते तपाईँहरूलाई, नमस्ते। ओहो कहाँबाट आउनुभयो? होइन तपाईँहरू पञ्चसेतिर हो कि चिसोपानीतिर हो? हजुर हजुर, त्रिवेणी धाममा त अब हामी वाल्मिकी धामतिर जाँदैछौँ। हजुर पहिला पहिला पञ्चसे चिसोपानीतिरबाट दाउरा भारी बोक्ने गर्थे, अहिले चाहिँ खाली पनि हिँड्नलाई गाह्रो भइरहेको छ। यस्तो छ यो समय हो सबै उमेर होइन, कत्रो भारी बोकेर हिँड्थ्यो पहिला। हो ल हजुर हजुर, ओहो ल। हाम्रो पछाडि पुण्य कमाउनका लागि यस्तै दुःख तकलिफहरू तयाहरू पार गरेर हामी चाहिँ बल्ल पुण्य कमाउँछ। आहा ओए होए ल बिस्तारै झर्नु होला। अब यहाँबाट सिधै तल झरेर फेरि यहाँबाट चाहिँ माथि चढ्नु पर्ने रहेछ। आउनुहोस् आउनुहोस्, यहाँसम्म आएपछि त्यहाँसम्म जानुपर्छ, आउनुहोस् आउनुहोस्। जस्तो लाग्छ यो क्यामहरू छ जस्तो छ मन्दिर। यहाँ चाहिँ आर्मीको, हजुर यो वाल्मिकी मन्दिर, हजुर यहाँ चाहिँ सुरक्षाकर्मीहरूको घर जस्तो छ होइन। ल हामी चाहिँ ठुलो विजय प्राप्त गरे जस्तो छ, हामी आइपुग्यौँ। हजुर हजुर ल ल अब होइन सुपर एक्सिलेन्ट। हजुर हजुर होइन फुपू त फर्स्टै भयो कि आज। हाम्रो अमर फुपूहरू, भाउजू रुक्मणी भाउजूहरू पछि आउँदै हुनुहुन्छ, धीरज बाबुहरू, राजकुमार सोल्टीहरू। हामी यहाँ आइपुग्यौँ फाइनली। प्रहरी चौकी त्रिवेणी वाल्मिकी आश्रम चितवन। हजुर हजुर वाल्मिकी आश्रम चितवन हामी आइपुग्यौँ। ल सबैजनाले भिडियो बारेमा मेरो भिडियो मार्फत हेर्नु होला। यो वाल्मिकी मन्दिर, वाल्मिकीको विषयमा त सबैले जानकारी होला होइन। धेरै कष्ट गरेर हामी चाहिँ उहाँ वाल्मिकी आश्रमदेखि उहाँ त्रिवेणी धामदेखि डुङ्गा पार गरेर हामी चाहिँ त्यहाँबाट चाहिँ असमदेखि हुँदै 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 यहाँ वाल्मिकी आश्रममा आइपुग्यौँ। ल बाबा नमस्ते, जय।
जय श्री राम, जय।
हजुर जय श्रीराम। श्रीरामको मन्दिर हो, के को मन्दिर हो यो?
यहाँ वाल्मिकी सीता माता, लव कुश, हरिहर, श्री रामको बराह, दशावतार, सीता माताको पाइताला, दुर्गा माता, राम भगवानको रथको पाङ्रा, नौग्रह, नारायणजीहरू हुनुहुन्छ।
वाल्मिकीको। हजुर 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 ए हजुर यहाँ यो बाल मन्दिर आश्रम एरिया पर्यो है, सरी वाल्मिकी आश्रम एरिया।
हजुर, वाल्मिकी आश्रम।
यहाँ चाहिँ कति पुजारीहरू कतिजना हुनुहुन्छ?
पुजारी म अहिले एकजना मात्र हो।
तपाईँ एक्लै हुनुहुन्छ?
हजुर,
अनि यहाँ त मोटर बाटोहरू यतै यति राम्रो बाटोहरू नरहेछ, जङ्गल बाटो हुँदै आउनुपर्ने छ,
हजुर, यताबाट अहिले यो झुलुङ्गे पुल चाहिँ नि नेपाल सरकारले बनाएको छ, तर यो चितवन राष्ट्रिय निकुञ्ज परेको हुनाले सञ्चालन हुन सकेको छैन।
सकेको छैन।
केही कामहरू प्रोसेसहरू गर्नुपर्ने भएर।
राष्ट्रिय निकुञ्जले चाहिँ यता काम गर्न दिन्न। अरू त्यो बिच बिचमा रुखहरू ढलेको रहेछ है, अब निकै गाह्रो हुनेछ आउन जानलाई होइन,
हजुर, त्यो प्रोसेसहरू, हजुर हजुर, त्यो छुन पाइँदैन। हजुर, तीर्थयात्रीहरूलाई आउन जानको लागि कुराकानी भइराखेको छ यो बाटो सञ्चालनलाई।
बाटो बनाउनलाई।
अनि यो यताबाट मोटर भएर आउने बाटो हो, इन्डियाको बाटो भएर।
ए यता पारी चाहिँ इन्डिया बोर्डर छ, त्यहाँबाट चाहिँ पुल छ,
हजुर हजुर हजुर, पुल छैन, सानो खोला छ, तरेर आउन मिल्छ।
सानो खोला छ। ए त्यहाँबाट बाइकहरू आउन मिल्यो।
हजुर हजुर
ल भनेपछि वाल्मीकि आश्रम एरिया पऱ्यो यो है।
हजुर हजुर, वाल्मीकि आश्रम।
ल जय हो। अनि यहाँनिर फेरि एकचोटि भनिदिनुहोस् के के को मूर्तिहरू छ यहाँ।
सुगन्धम पुष्टि।
हजुर एकचोटि फेरि भनिदिनुहोस् के के को मूर्ति छ यहाँ।
हस्, ल आउनुहोस् यतातिर, म देखाउँछु।
हजुर
यहाँ हरिहर हुनुहुन्छ, आदि शिव आदि विष्णु।
हरिहर, ए हजुर
यता शिवजीको सर्प त्रिशूल, हातमा रुद्राक्ष, यता विष्णुजीको चक्र शङ्ख, अनि यहाँ वाल्मीकि ऋषि, सीता माता, लव कुश, वनदेवी।
हजुर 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 हजुर, ए हजुर हरिहर होइन।
अनि यहाँलाई हरिहर भनिन्छ। शिव र विष्णुको समग्र रूपमा एउटै विग्रह भएको हुनाले हरिहर भनिन्छ।
हजुर हजुर। सीता माताको के सम्बन्ध छ यो ठाउँमा?
सीता माताको यहाँ चाहिँ सीता माता पाताल जानुभएको, सीता मातालाई यहाँ दोस्रो पल्ट वनवास छोड्नु भएको रामचन्द्रजीले।
हजुर रामचन्द्रले, हजुर
हजुर, अनि यहीँ चाहिँ नि लवकुशलाई पाउनुभयो।
यहीँ लवकुशलाई पाउनुभयो,
हजुर, अनि वाल्मीकि ऋषिद्वारा लवकुशलाई शिक्षा दीक्षा पनि यहीँबाट दिनुभयो।
यहीँबाट दिनुभयो।
हजुर,
अनि सीता मातालाई चाहिँ हरण गरेको यहीँबाट हो?
यहाँबाट होइन, यहाँबाट होइन, उता हाम्रो पञ्चवटीको वन हो, यो श्रीलङ्कातिर पर्छ।
ए त्यो त कहाँबाट अरे? ए उहाँदेखि गर्नुभयो। सीता माताले त लवकुशलाई जन्म गर्ने ठाउँ हो।
जन्म दिएको दोस्रो पल्ट चाहिँ नि वनवास वनवास।
दोस्रोपल्ट चाहिँ वनवास आउँदा चाहिँ राम भगवान्ले चाहिँ सीता मातालाई यहाँ राख्नुभएको, छोड्नुभएको होइन।
हजुर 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 हजुर
ए भनेपछि ल धन्यवाद छ, धेरै कुरा प्राप्त गरेँ, तपाईँलाई धन्यवाद छ है।
हजुर हजुर, धन्यवाद।
हजुर ल चितवन जिल्लै पर्ने चाहिँ यो है, माडी नगरपालिका होइन।
चितवन जिल्ला माडी नगरपालिका। हजुर,
ल धन्यवाद छ। ल हजुर अरू मन्दिरहरू के के को मन्दिर?
अरू मन्दिरहरू छ, जस्तै कि यहाँ सीता पाताल गएको मन्दिर छ, अनि लवकुश जन्मेको ठाउँ, सीता माताको कुवा, सीता माताको सिलौटो लोहोरो, अनि सीता माता गाग्री राख्ने ठाउँहरू, वाल्मीकि ऋषिले 88,000 द्वारा हवन गर्नुभएको हवन कुण्ड छ।
हजुर ए हजुर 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 ए यता सबै छ।
हजुर, यता सबै छ।
हजुर
अनि वाल्मीकि ऋषिको समाधि छ, योग मन्दिर, लवकुशको पाठशाला इत्यादिहरू हजुरले हेर्न सक्नुहुन्छ।
हजुर इत्यादिहरू हामी सरर घुम्छौँ है।
हजुर
ल हजुर त यहीँ बस्नुहुन्छ होइन।
हजुर, यहीँ।
ल धन्यवाद छ गुरु, ल धन्यवाद।
धन्यवाद।
महर्षि श्री वाल्मीकिले चाहिँ सीता माताको चाहिँ राम भगवानको चाहिँ छोराहरू लवकुशलाई चाहिँ शिक्षा दिएको होइन, उहाँको गुरु भनौँ वाल्मीकि। र यो ठाउँ वाल्मीकि आश्रमलय भनेर चाहिँ प्रख्यात ठाउँ होइन, जहाँ सीता माता चाहिँ दोस्रो राम भगवान चाहिँ दोस्रो पटक चाहिँ वनवास आउँदा चाहिँ सीता मातालाई चाहिँ दोस्रो पटक चाहिँ यहाँ यस ठाउँमा चाहिँ छोडेर चाहिँ राम वनवास जाने खेरमा चाहिँ र यता सशस्त्र प्रहरी बलको र नेपाल बोर्डर आउटपोस्ट बिओपी को सेक्युरिटी पोस्ट पनि रहेछ यहाँनिर होइन। यो वाल्मीकि आश्रमलयमा यहाँनिर यसरी चाहिँ दोकानहरू पनि रहेछ है, तीर्थालुहरूको लागि होइन। यहाँ दर्शन गर्न आउँदा चाहिँ चाहिने सामानहरू, पूजाको सामानहरू पाउने ठाउँ यहाँ यस्तो बजार पनि यहाँनिर रहेछ। ल होइन बाटै छैन यहाँ त, बाइक आएछ, कताबाट ल्याउनु भयो तपाईँले? इन्डिया हुँदै। ल नमस्ते है तपाईँलाई। तपाईँलाई गर्मी भएछ नि यो भित्र बस्दा शीतलो भएछ? गर्मी भएछ है। यहाँबाट नजिकै छ इन्डिया बोर्डर? ए यो खोला हो। हजुर हजुर। ल नमस्ते नमस्ते भाइ, के के पाउँछ यहाँ?
नमस्ते नमस्ते नमस्ते। यहाँ हजुरको भेज मोमो पाउनुहुन्छ असाध्यै गर्मीमा है।
ओ मोमोसम्म है।
भेज मोमो, चाउमिन, चना होइन, के खाने भए चाहिँ सम्पर्क गर्नु होला। एकदम मिठो नास्ता।
ल हजुर के नाम हो नि?
अनि यस्तो पालमा बस्दैछ हजुर।
के नाम हो नि?
अभिषेक, अभिषेक जर्गा मगर।
अभिषेक के हो? जग्गा मगर भाइ नमस्ते।
हजुर नमस्कार। हजुर, यहाँनिर भेज मोमो, चाउमिन, चनाहरू सबै भेज आइटम हो भाइको दोकानमा त मासुहरू केही पाइँदैन।
ल यहाँ के के पाउँछ त? सबै भेज आइटम हो, यता मासुहरू केही पाउन्न है? ओके ल पोखरादेखि आएको यस्तो अद्भुत ठाउँमा आउँदा हामी खुसी लागेको छ होइन।
तपाईँ।
यति वाल्मीकि आश्रम चाहिँ एउटा होइन, पवित्र ठाउँ हो नि।
पवित्र दस्तक पढेर यसो हजुर।
ए बिजनेसमा लगाएको। ल ल ल, यहाँबाट चाहिँ
सीता माताको प्यारको निशानीको ठाउँ हो नि त यो, लवकुशजीको जन्मको ठाउँ।
सीता माताको पाताल हुने ठाउँ होइन?
हजुर, पाताल प्रवेश, लवकुशजीको जन्म, राजा दशरथले छोडेको घोडा बाँधेको थम्ब पनि यहीँ विराज छ।
यहीँ छ, विराज छ होइन।
हजुर हजुर।
अनि लवकुशलाई चाहिँ के भन्छ, वाल्मीकि ऋषिले शिक्षा दिएको ठाउँ होइन।
वाल्मीकि ऋषिले शिक्षा
राम्रो छ। नमस्ते।
नमस्ते।
अनि यो बच्चाहरू पढ्दैछ यिनीहरू? सानो सानो, ल पढाउनु पर्छ है। ल यहाँबाट नजिकै हो यो इन्डिया बोर्डर? हजुर
इन्डियाको बोर्डर नजिक छ, तर विडम्बना थाहा पाउनु भएको छ केही कुरा?
हजुर हजुर, पाना।
यो नेपाल, अनि यो नेपालमा आउनलाई इन्डिया गएर आउनुपर्ने, अजिबको कुरा।
हजुर। यस्तो छ है, अजिबको कुरा छ, बाटो उता छैन, त्यो कारणले गर्दा।
आफ्नो नेपालमा आउनलाई इन्डिया नभएर आफ्नो नेपालमा आउन नपाइने,
एकदमै त्यही त नि, हामी अब दुःख साथ भन्नु परिरहेको छ होइन।
दुःख साथ भन्नुपर्ने कुरा
अब यो गेट चाहिँ बोर्डर हो होइन है?
होइन। होइन, अलि तलसम्म छ।
अलिकति तल छ है। ओके,
अहिले इन्डियाले बनाएको पुल क्रस गरेर इन्डियाभित्र छिरेर त्यहाँ ट्याक्स तिरेर यही ठाउँमा आउनुपर्ने हाम्रो नेपालमा।
ओ गरेर आउनुपर्ने, आउनुपर्ने होइन। हाम्रो गाडीहरू त्यता इन भएर।
हाम्रो गाडी इन्डियामा छन्, अहिले इन्डियामा छ, हाम्रो घर दाङ हो।
हजुर हजुर। ए आइसी आइसी, तपाईँहरूको गाडी उता राख्नुभएको छ?
इन्डियामा राखेर यहाँ नेपालमा आइएको छ। अब यो नेपालबाट आफ्नो नेपालमा जानलाई फेरि इन्डिया भएरै जानुपर्ने।
हजुर। के नाम पर्नुभयो तपाईँको?
मेरो नवीन धिताल, दाङ, तुलसीपुर।
नवीन धिताल हो, दाङ तुलसीपुरदेखि हो।
हजुर,
तपाईँहरू घुम्न आउनुभयो यहाँ दर्शन गर्न?
घुम्न एउटा हाम्रो यहाँ कार्यक्रम थियो, मिटिङ थियो, त्यो मिटिङ एटेन्ड गर्न आएको बेला यो वाल्मीकि आश्रम छ भने उनीहरूले दर्शन गर्न आएको।
हजुर। ए यहाँनिर यो गेट रहेछ होइन।
हजुर,
अब तपाईँहरूको गाडी यो खोलादेखि उता हो?
हाम्रो खोलादेखि उता इन्डियाको बोर्डर 100 रुपियाँ
अनि तपाईँले कति तिर्नुभयो त ट्याक्स यता? हजुर, 100 रुपियाँ दिनुभयो, धेरै पर्नु नपर्ने है। कति घन्टाको लागि 100 रुपियाँ?
5 बजेसम्मलाई।
5 बजीसम्मलाई भनेपछि 100 रुपियाँ मात्रै हो।
हजुर, 100 रुपियाँ।
त्यो खासै ऊ नरहेछ, तर पनि जे होस् पैसाको ऊ भएन होइन
होइन, पैसा तिर्नु सर्भिसको कुरा होइन, तर आफ्नो नेपालमा आउँदाखेरि इन्डिया भएर त्यहाँ 100 रुपियाँ तिरेर यहाँ आउनुपर्ने भनेको।
हो। त्यो चाहिँ
नेपाली लगे 100 रुपियाँ।
100 रुपियाँ रहेछ। यदि इन्डियन गाडीहरू नि यता छिर्ने भने तिनीहरू पनि त्यही रहेछ, 100 रुपियाँ तिरेर आउनुपर्ने रहेछ नेपालतिर आउनलाई,
नेपालतिर आउँदाखेरि इन्डियनले बढी तिर्नुपर्छ।
बढी तिर्नुपर्छ। ए त्यो छ।
छ
ओके, त्यो प्रोसिजर के रहेछ अब फर्मेट? तपाईँले चाहिँ पासपोर्ट नागरिकता केही जम्मा गर्नुपर्ने छ कि लाइसेन्स जम्मा गर्नु?
पर्दैन, हाम्रो आफ्नो नेपाली नागरिकता मात्रै देखायो भने
देखायो भने जस्ट नाम इन्ट्री गर्छ रजिस्टरमा, त्यति मात्र हो।
बस बस बस, त्यति हो, त्यति हो, त्यति हो।
ओके, 1 घन्टाको लागि मात्रै,
होइन, उसले भनेको अनुसार उहाँबाट 5 बजीसम्मलाई
सरी 5 बजीसम्म। ओके, यदि तपाईँ त्यहाँबाट चाहिँ यता पनि दर्शन गर्ने र अरूतिर पनि घुम्न जाने हो भने त्यसले ऊ गर्ने भ्यालिड दिने रहेछ त्यो पर्मिटले कि सिर्फ वाल्मीकिको लागि मात्र हो?
यहाँको लागि भनेको उसले, यहाँको लागि भनेको, उताको लागि त अनलिमिटेड हो, उता अनलिमिटेड हो।
मात्र हो। यही खोला हो सिमाना अनलिमिटेड हो।
हजुर,
यो खोलामा सिमाना हो यो
अहिले मैले सुनेको यो खोलादेखि उतातिर इन्डिया, यो खोलादेखि यता नेपाल।
नेपाल है, अरू केही पनि छैन।
हजुर हजुर,
त्यही खोलाको इन्टरनेसनल बोर्डर मानिरहेको छौँ है।
बोर्डर मानिरहेछन् यसैलाई।
ल यही छ। ल अब नयाँ सरकारले बनाउनु छ। ल धन्यवाद। यो बरफमा हालेर राख्ने हो है।
बरफमा हालेर राख्ने। हजुर, चिसो त छैन नि दाइ धेरै।
सबभन्दा चिसो कुन चाहिँ छ? चिसो धेरै छैन खै यो।
हजुर,
ओके, यो चाहिँ खान्छु ल। ओके हजुर हुन्छ, thank you Anis Rai भाइ।
मठाधीश हो, मठाधीश हो यहाँको।
त्यसो भए त यो वन विभागलाई चाहिँ तपाईँहरूले कर तिर्नुपर्छ, हल्का ट्याक्स।
वन विभागलाई चाहिँ कर तिर्नु परेन,
यो जग्गाको लागि दिनु पर्दैन, दोकानको लागि पर्दैन।
जग्गाको लागि दिनु परेन, त्यस्तो दिन परेन कि। हजुर
ल तपाईँहरूको नाममा त छैन नि यो है।
हजुर, नाममा पनि छैन, तर धेरै समय पहिलेबाट हाम्रो यो महेन्द्र राजाज्यूले बसाल्दाखेरि बसालेको बस्ती हो क्या।
ए हजुर हजुर। ल बाबु, राम्रोसँग अब पुर्खादेखि चलिआएको ऊ रहेछ होइन, आफ्नो बिजनेस रहेछ, राम्रोसँग गर्नु होला है।
ल ल हजुर, ल हजुर।
ल ओके। ल माडी नगरपालिका वाल्मीकि आश्रम। हामी ल यही हो इन्डिया र नेपालको बोर्डर होइन भाइ?
हजुर।
यो खोला त बर्खामा ठुलो हुन्छ, बहुत ठुलो, मान्छे हिँड्न सक्दैन।
बहुत ठुलो, धेरै ठुलो, सक्दैन यति बन्दै भन्नाले अब जस्तो 2 घन्टामा 2 घन्टा पानी आयो भने नि 2 घन्टामा फेरि सुक्छ नि त।
ए त्यतिखेर बन्दै हो यो बाटो। ए त्यस्तो हो।
हजुर, यो पानी हजुरको चितवनदेखि।
कहाँबाट आउँछ यो पानी, यो खोला कहाँबाट? चितवन। यो सबै यो जङ्गल चाहिँ ऊ है, राष्ट्रिय निकुञ्जको है, निकुञ्ज है, माडी नगरपालिका।
निकुञ्ज, माडी नगरपालिका चितवन।
अगाडि हरिणहरू पनि घुमिरहेको थिएन।
ल हरिण छ। ओके, ओके, यहाँदेखि यो खोलादेखि उता चाहिँ इन्डिया भयो।
दाइको युट्युब च्यानल चाहिँ सोध्न बिर्स्यौँ हामीले।
यो हजुर हजुर, यो खोलादेखि उता। हजुर, अभिषेक भाइले हामीलाई यहाँ चाहिँ यहाँसम्म ल्याएको छ र उता पारी लाँदैछौँ, गाइडको काम गर्दैछ भाइले यहाँनिर।
अभिषेक। हजुर।
ल मोजैसँग हिँडिदिनु भयो बजे। यहाँ सानो खोला रहेछ, बर्खामा ठुलो हुन्छ भन्छ। हामी पारी जाँदैछौँ इन्डियातिर। ओ ल ल ल, ओहो ए हामी अहिले इन्डियामा आएको छौँ। यताबाट वाल्मीकि आश्रमदेखि सबैजना हामी घुमघाम हुँदैछौँ होइन भाउजू? ल कस्तो लागिरहेछ तपाईँहरूलाई? ल सबैजना होइन? हजुर। ओ नानी कस्तो लागिरहेछ? रमाइलो लागिरहेछ। हेलो नमस्कार सर, कैसे हो? क्या आप तो सिक्योरिटी है या बिजनेसमैन है? आप तो सिक्योरिटी है ना? तो मैं लग रहा हूँ इधर दुकान चला रहा है। नहीं है ना? तो आप मोतिहारी जिले का है, कौन से जिला का है? चंपारण का है। अच्छा, आपका दुकान ये क्या है भाई? ये मटका का। क्या नाम है? महादेव जी। ओ जय हो, बहुत बढ़िया। गर्मी में है ना कुल्फी खाना जरूरी है। ल बजे कस्तो लागिरहेछ? हामी हाम्रो पडोसी देश भारत, हाम्रो मित्र राष्ट्र भारतमा प्रवेश गरिसकेको छौँ। यस्तो छ हाम्रो रामकाजी दाई। हेलो भैया नमस्कार। हम कर रहे हैं इधर, यहाँ तक गाड़ी आ सकता है? अच्छा अच्छा, तो यहाँ तक गाड़ी आ सकता है, यहाँ से वाल्मीकि आश्रम जा सकते हैं पैदल। तो यहाँ से वो टैंकी बाजार कितना दूर है? 5-6 किलोमीटर है। अच्छा अच्छा अच्छा, तो हमारा नेपाल साइड का गाड़ी भी आता ना यहाँ? ओके ओके ओके, ल बहुत बढ़िया। हजुर, हामी चाहिँ वाल्मीकि आश्रमदेखि अब हामी अब उता जङ्गलबाट हिँडेर गइएन, यताबाट चाहिँ हामी यसरी चाहिँ यहाँको चाहिँ इन्डियातिरको चाहिँ रिक्सामा जाँदैछौँ बोर्डरबाट उता।
7जना गयो के अरे, 8जना हेर्नु त मजाले आउँछ।
को नाम के हो?
बुलेट,
बुलेट हो। आमा बुलेटमा हामी बुलेट भाइले बिटिआर चलाउँदैछ र हामी चाहिँ यो ओ धीरे है धुलो उडाउँछ, पर्खी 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 पर्खी। ल ठिक छ। यहाँनिर यो बिटिआर भनेको के अरे भाइ?
Valmiki tiger reserve.
Valmiki tiger reserve, यो जङ्गल यो इन्डिया साइडमा छ। यता हामी हिँड्दैछौँ, यहाँ त बुलेट भाइले चाहिँ ड्राइभ गर्दैछ। हामी हजुर हजुर, त्यसले नि भालु देखेछ?
अँ,
अरू के के देख्छ?
त्यो कहिलेकाहीँ मात्रै देख्छ है, निस्किन्न है प्रायः।
जाडोको सिजनमा धेरै देख्छ के।
हो, भालु ठुलो थियो कि सानो थियो?
अँ, अँ।
कुकुर जत्रो थियो कि त्योभन्दा ठुलो?
त्यो त देख्नेमा सानो लाग्छ, अनि जब खडा हुन्छ बहुत ठुलो छ।
अच्छा,
ठुलो छ नि त्यो त कालो।
अँ, यस्तो यस्तो गरेर हिँड्छ के।
ए ए
अँ,
त्यो त
देख्दा सानो हुन्छ, पछि त्यो जब त्यो एकदम खतरनाक हुँदा चाहिँ ठुलो हुन्छ।
अँ,
अच्छा,
अरू के के देख्छ भैया यता?
जङ्गली भैँसा, भैँसा के भैँसा, जङ्गली भैँसा।
ए जङ्गली भैँसी।
यता हात्ती क्याम्प रहेछ यो। अहिले हामी चाहिँ यता इन्डियातिरको चाहिँ जङ्गलमा चाहिँ हामी अटोमा हिँड्दैछौँ। पहिला उताबाट चाहिँ हामी चाहिँ डुङ्गा तरेर चाहिँ आएको वाल्मीकि आश्रमतिर होइन। अहिले चाहिँ हामी फेरि यताबाट इन्डिया हुँदै चाहिँ अटोमा हिँड्दैछौँ। हामी यहाँनिर यो गलेश्वर घाटमा आइपुग्यौँ। हाम्रो डुङ्गा बोट त्यहाँ छ होइन, त्यहाँनिर छौँ हामी। यहाँ घाटमा आइपुग्यौँ। ल यहाँ यो इन्डियातिरको हो यो। रिक्सामा आयो हामी। हजुर, उताबाट चाहिँ वाल्मीकि आश्रमबाट हामी चाहिँ हिँड्नलाई निकै गाह्रो भयो भनेर चाहिँ सबैजना फेरि यताबाट हामी रिक्सामा आयो, इन्डिया हुँदै यताबाट रिक्सामा आयो। अहिले म चाहिँ यतापट्टि इन्डियातिर छौँ। यो इन्डिया, यो नारायणी नदी हो। यतापट्टि इन्डिया हो, उतापट्टि चाहिँ नेपाल, उता नवलपुर जिल्ला पर्यो। यतापट्टि फेरि यो जङ्गल छ नि उता, यो नदीदेखि यो खोला भनौँ, यो सिमाना रहेछ। यतापट्टि चितवन जिल्ला रहेछ यो जङ्गल फेरि है। अहिले हामी यताबाट आयो, यतापट्टिबाट आयो। यो इन्डियाको जङ्गल रहेछ, बिटिआर भन्ने रहेछ होइन, वाल्मीकि टाइगर रेन्ज कि समथिङ के भन्ने रहेछ यो साइडमा यस्तो रहेछ। अहिले हामी ई रिक्सामा आयो वाल्मीकि आश्रमदेखि। धेरै टाढा रहेछ, हिँड्नलाई निकै गाह्रो रहेछ, त्यो भएर हिँड्न नसक्नेहरूलाई त गाह्रो रहेछ। हामी त्यही कारणले गर्दा रिक्सामा आयो यहाँबाट। यो अहिले हामी इन्डियामा छौँ। हामी चाहिँ एक ग्रुप त गइसक्नुभयो, एक ग्रुप हामी, अनि अर्को ग्रुप अझै पछाडि अड्किरहेको छ, बिस्तारै आउँदैछ। हामी त्रिवेणी धाम भन्ने छ यो अगाडिकोलाई, ऊ त्यहाँ अगाडिकोलाई त्रिवेणी धाम भन्ने छ, यस्तो रहेछ। ल, thank you, thank you very much. यो बोट बनाउने काठहरू चाहिँ सिसौको हो भाइ,
सिसौ अनि साल अनि चाहिँ
सालको सिसौको है। यो काठहरू चाहिँ यही नदीले बगाएर ल्याएको काठहरू है। हजुर, हामी यसरी चाहिँ बोटमा चाहिँ यता हिँड्दैछौँ। माथि पुल, झुलुङ्गे पुल रहेछ होइन, त्यहाँबाट चाहिँ उता वाल्मीकि जाने पुल रे, त्यो चाहिँ पास भएको छैन अरे। पुल त बन्यो, बाटो चाहिँ यो निकुञ्जले गर्दा बाटो बन्न सकिरहेको छैन भन्छ है। यो कतिवटा नदी त्रिवेणी भन्नाले कुन कुन नदी मिसिएछ भाइ यहाँ?
अब हजुरको यो अहिले हिँडिरहेको यो नारायणी नै भइहाल्यो के अरे, यो 9वटा मिसेर नारायणी भयो।
यो नारायणी हो, नौवटा हो। कुन कुन मिसिएछ?
अनि काली, सेती, राप्ती यिनीहरू अब कुन कुन त त्यतिसम्म त थाहा छैन यति, तर नारायणी हो भन्ने थाहा छ।
हजुर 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 हजुर,
त अनि हजुरहरू त्यो जुन इन्डियाबाट खोला तरेर आउनुभयो नि, हो त्यो चाहिँ हजुरको सोनभद्र र पूर्णभद्रको मिक्स, अहिले त्यो एउटैमा अहिले मिक्स भएको छ, पहिला अलग अलग थियो, अहिले चाहिँ त्यसैले सिमाना पनि छुट्टा छ नेपाल र भारतको।
हजुर हजुर हजुर
हो त्यही नै सङ्गम हो, सोनभद्र र पूर्णभद्र।
हजुर। यो तल सङ्गम भएको छ?
अघि जुन आउनुभयो नि एउटा खोला पऱ्यो नि, हो त्यही खोला चाहिँ हो।
ए त्यही हो। ओके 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 ओके। ल, यसरी चाहिँ हामी चाहिँ नदी क्रस गर्दैछौँ, यो नारायणी नदी पुलमा। कति गहिरो छ यहाँ भाइ
अब गहिराइमा भन्दाखेरि त नेपालको सबैभन्दा गहिरो नदी हो के अरे।
नारायणी नदी होइन?
यहाँनिर त हजुरको 20-25 फिट चाहिँ होला अहिले ड्याम खोलेको नाताले, नभए त अन्त यहाँ हजुरको त्यही भनौँ न 50-60 फिट जति गहिरो हुन्छ होला।
50-60 फिट यो तल।
हजुर
आफूहरू त स्विमिङ गरेर यो वारपार गर्न सक्छौ
सकिन्छ हामी त।
पुरा? My God, यति चाक्लोमा नि हो?
किनभने बगेको पानीमा पौडी चाल्न सजिलो हुन्छ नि त।
ए सजिलो। तल तल जाने छर्के गरे। कति टाइममा क्रस हुन्छ?
टाइम त फिक्स टाइम त भन्न सकिँदैन,
5 मिनट जतिमा,
5 मिनटभन्दा बढी नै लाग्छ।
10 मिनट त थाक्यो भने सलल बगाएर जाने हो, बगेर।
लमसम त्यही भनौँ न 20-25 मिनट चाहिँ लाग्छ, थाकिन्छ किनभने अलि तल तल यसरी बगाउँदै जाने।
ए यहाँबाट पस्यो भने तल निस्किने हो। ए
अब गोही पनि छ के अरे, अब त्यही गोहीले गर्दा डर लाग्छ।
ओए गोही छ यहाँ।
हामी गोही त Chitwan राष्ट्रिय निकुञ्ज गोही किन नहुनु, गोही चाहिँ छ।
ओ my. अनि गोहीले कोही मान्छेलाई खान्छ खाँदैन यो ठाउँमा?
अब त्यसरी अट्याक त गरेको छैन, तर पनि त्यो नै त्यस्तो गरेको छैन, तर हुन्छ नि त्यो माथिबाट बगेर आएको सिनोहरू, हो त्यस्तो त्यस्तोलाई चाहिँ अट्याक गर्छ, गरेको छैन त्यस्तो त।
स्विमिङ गर्दा त समस्या छैन? ए मान्छेलाई गरेको छैन? हो। आमामामा ल।
अब त्यही त पौडी चाल्न त्यही भएर गाह्रो हुन्छ।
हजुर हजुर हजुर। ल, ओहो भान्जीको टिकटक। त्रिवेणी धाममा यहाँनिर बसपार्कको नजिकै यहाँ मेला पनि लाग्ने छ साँझ पख। दिनमा बिहान चाहिँ गर्मी हुन्छ के अरे, अहिले साँझ पख मेला लाग्ने छ। यहाँ उखुको रसहरू पाउने ठाउँ। ल, उखुको जुस यसरी चाहिँ बजार लाग्ने छ। ल यहाँनिर ल मिठो गर है। ओके ल, हजुर हजुर, पैसा म दिन्छु, खानु न। ल ल खानुहोस् त, कतिको मिठो रहेछ?
ओ ल, पैसा नेपालमा छैन भन्छ, बहुत नेपालमा पैसा छ, बोरामा पैसा हालेछ होइन भाइ? ल यहाँ छोटुको कमाइ बहुत छ, बहुत बहुत छ पैसा। ल हेर्नुहोस् त यहाँ बजार, यहाँनिर बस पार्क, त्रिवेणीको पुल। ल हजुर, यो अहिले यो कतिवटा ढोका भन्यो? 52वटा ढोका छ भन्छ यो पुलमा है। सबै अहिले खोलेको छ। मर्मत यहाँ पुसाइले भनेअनुसार मर्मत चल्दैछ भन्छ, त्यो कारणले गर्दा अब यो बन्द गरिदियो भने, गेटहरू बन्द गरिदियो भने, ढोकाहरू बन्द गर्यो भने पानी फेरि ठुलो हुन्छ यहाँ फेरि।
त्यही भएर भिन्दै देखेछ क्या, मर्मत गर्दो रहेछ।
ऊ माथिसम्म आउने, ऊ त्यो सेतो त्यहाँसम्म आउने भयो। यस्तो। ल अब यो तलको देखेको चाहिँ यहाँ भित्रबाट चाहिँ सिँचाइको लागि पानी जान्छ।
अहिले यो गएको सालमा बेसरी बाढी आयो नि, त्यहाँदेखि भारतले राति खोल्न भुलेछ अरे, भुल्दाखेरि 3टा ढोका ड्यामेज भयो अरे।
हजुर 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 हजुर, अँ भयो भयो।
हो त्यो मेन्टेन गर्दैछ अरे अहिले। त्यो 5 दिनमा खत्तम हुन्छ अरे।
ए
अब तपाईँहरू 5 दिन आयो भने पानी भर्छ अरे।
हामीलाई थाहा हुनुपर्छ यसको चाबी चाहिँ इन्डियासँग छ अरे फेरि।
चाबी पनि इन्डियासँग फेरि
ल हेर, नेपालसँग छैन,
नेपालसँग छैन,
छैन,
अनि इन्डियनले जे गर्छ गर्छ।
यस्तो छ गर्छ।
इन्डियाले जे गरे
त्यही भएर त यहाँ नेपालको उसमा इन्डियाले बनाएको छ यस्तो सिँचाइको लागि
यो नेपालको होइन त नि यो ठाउँ।
हो। ल यस्तो छ। ल हामीहरू अहिले यो त्रिवेणीको पुलको नजिकै छौँ। यहाँनिर चाहिँ उतापट्टि इन्डिया, यता नेपाल। ल सबैजना ल रेडी, 1 2 3 गो। ल सबैजना नमस्ते। आज हाम्रो भ्रमण टोलीमा चाहिँ हाम्रो पूर्व शिक्षक अमर फुपू अलिकति उतापट्टि निकै नै त्यो वाल्मीकि आश्रम जानलाई चाहिँ निकै टाढा थियो, जङ्गलबाट अप्ठ्यारो, उहाँ चाहिँ अलिकति हिँड्न सक्नु भएन, अस्वस्थ भनौँ होइन उहाँ फुपूलाई चाहिँ। त्यो कारणले गर्दा फुपू चाहिँ त्यहाँ दर्शन त गर्नुभयो फुपूले, र यता हिँड्नलाई चाहिँ अलिकति गाह्रो भयो भनेर चाहिँ फुपूलाई विराज बाबुहरूले चाहिँ उता हाम्रो समाजका चाहिँ सचिव राजकुमार सोल्टी उहाँले चाहिँ उहाँहरू बाई रुट यताबाट इन्डियाको यो पछाडि देखिरहेको पुल हुँदै बाई रुटबाट आउँदै हुनुहुन्छ। हामी चाहिँ यहाँ वेट गर्दैछौँ। ल केही समयमा उहाँहरू चाहिँ आइपुग्नुहुनेछ भन्न चाहन्छु। अब हामी अब यहाँबाट यो ठाउँबाट चाहिँ हामी चाहिँ आमाटारी जाँदैछौँ थारू भिलेजमा। अब ल उतातिर जाउँ है। ओके ओके, हाम्रो बुद्ध भगवान्को मामाली क्षेत्र र त्रिवेणी धामको चाहिँ यो वाल्मीकि आश्रमको चाहिँ पुरा चाहिँ दर्शन आज गरियो। आजको चाहिँ यो भ्लगमा चाहिँ समावेश गरेको छौँ सम्पूर्ण चाहिँ यहाँ त्रिवेणी धामको भयो, वाल्मीकि आश्रमको भयो है, सीतामाताको चाहिँ जो सन्तान चाहिँ जन्म लवकुशको अध्ययन चाहिँ गरेको स्थान भयो होइन, र चाहिँ यो त्रिवेणी धामको चाहिँ सम्पूर्ण चाहिँ मैले चाहिँ भिडियोहरू लिएको छु। आजको यो ब्लगलाई यहीँ अन्त गर्दैछु। सबैजनाले हेरेर इन्जोय गरेको खण्डमा चाहिँ लाइक सेयर कमेन्ट गरिदिनु होला र सपोर्ट गरिदिनु होला भन्दै बिदा चाहन्छु। नमस्ते, छ्याजालो, बाई बाई। नमस्ते हजुरहरूलाई, तयारी हुँदै है हजुरको कल्चरल प्रोग्राम हामी हेर्दैछौँ, रेकर्ड पनि गर्दैछौँ है।